राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डतामा हस्ताक्षर गरेर सीके राउतसम्म राष्ट्रिय राजनीतिको मूलधारमा आएको प्रधानमन्त्री ओलीको भनाई। सरकार विरुद्ध नखनिन प्रदेश 2 का जनतालाई आग्रह। सीके राउतसँग सरकारले गरेको सहमति शंकास्पद भएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। अदालत प्रभावित बनाएर सरकारले सहमति गरेको नयाँ शक्तिका संयोजक भट्टराईको आरोप। अमेरिकासँग व्यापार युद्धपछि खस्किएको अर्थतन्त्र सुधार्न चीनद्वारा नयाँ रणनीतिक योजना सार्वजनिक। चिनिया बजार विशाल भए पनि प्रतिस्पर्धी नभएको अर्थमन्त्री झोङको भनाई। र क्यामरुनी डल्फिन्सलाई हराउँदै आर्मी मगमग झापा गोल्ड कपको फाइनलमा उपाधिका लागि पर्सि आयोजक झापाको सामना गर्ने।
प्रधानमन्त्री केपी ओलीले सीके राउत नेतृत्वको स्वतन्त्र तराई मधेस गठबन्धनले छुट्टै मधेस प्रदेशको माग छाडेर राष्ट्रिय राजनीतिको मूलधारमा आएको बताउनु भएको छ। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र संविधानलाई मान्छु भनेर राउत राष्ट्रिय राजनीतिको मूलधारमा फर्किएको प्रधानमन्त्री ओलीको भनाइ छ। जनताको अभिमत अनुसारको संविधानलाई सम्मान गरेर राउतले मूलधारको राजनीति अँगालेको उहाँको भनाइ छ। आधारहीन क्षुद्र राजनीति नगर्न समेत उहाँले अन्य दलहरूलाई आह्वान गर्नुभयो।
आधारहीन क्षुद्र राजनीतिको कुनै अर्थ छैन। हिजो मात्रै स्वतन्त्र तराई मधेस गठबन्धन नामको छुट्टै स्वतन्त्र मधेसको नारा लगाई आएको सीके राउतले नेतृत्व गरेको समूह हिजोबाट अब त्यो बाटो छोडेर नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्ने, अक्षुण्ण राष्ट्रलाई सम्मान गर्ने र अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो भन्ने कुरामा सही गरेर संविधान अनुसार चल्ने कुरामा प्रतिबद्धता जनाएर जनताका अभिमतलाई सम्मान गर्छु भन्ने प्रतिबद्धताका साथ मूलधारको राजनीतिमा आउनुभएको छ उहाँहरू पनि।
प्रधानमन्त्री ओलीले सरकार विरुद्ध नखनिन समेत प्रदेश 2 का बासिन्दालाई आग्रह गर्नुभयो। 2 नम्बर प्रदेशको समग्र विकासका लागि सरकार प्रतिबद्ध रहेको ओलीको भनाइ छ। तराई मधेसको समस्या समाधान गर्न तथा विकासका लागि तराई मधेस विशेष पूर्वाधार कार्यक्रमका लागि 3 अर्ब 52 करोड छुट्याएर काम अघि बढाइएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
सरकार विरुद्धको एउटा फेहरिस्त बनाउने होइन, सरकार सिँगै देशको विकासका लागि, सिँगै देशको विकास र यस प्रदेशको विकास। यस प्रदेशमा वीरगञ्ज महानगरपालिका छ, यस प्रदेशमा जनकपुर, कलैया र जितपुर सिमरा उपमहानगरपालिका छ। यी सबैको विकास गर्ने जिम्मा र यहाँ बस्ने तमाम जनताको विकास गर्ने जिम्मा लिएर यो सरकार गएको छ।
सभामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले तराई मधेसप्रति सरकार र पार्टी सधैँ सकारात्मक रहेको बताउनुभयो। मधेसका विभिन्न मागमा आन्दोलन गर्दै आएका दललाई समेत 2 नम्बर प्रदेशमा काम गरेर देखाउन अध्यक्ष दाहालले चेतावनी दिनुभयो। 6वटा प्रदेशमा नेकपाको सरकार रहेको भन्दै अध्यक्ष दाहालले 2 नम्बर प्रदेशमा पनि पार्टीले चाहे सरकार बनाउन सक्ने हैसियतमा रहेको बताउनुभयो।
असन्तुष्टि हिजो जाहेर गर्नुभएको थियो, उहाँहरूले यहाँको जनताको पक्षमा काम गरेर देखाउनुहोस्। हामी उदारतापूर्वक उहाँहरूलाई काम गर्न दिने पक्षमा छौँ। अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिउँ। हाम्रो पार्टी, हाम्रो सरकार राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, विकास समृद्धिको निम्ति र तराई मधेसका जनताको हक अधिकारको निम्ति अन्तिम समयसम्म लड्नेछ।
रौतहटमा आज आयोजित सभालाई अध्यक्ष द्वय ओली र दाहालसँगै वरिष्ठ नेता माधव नेपाल लगायतले सम्बोधन गर्नुभएको थियो।
राप्रपाका अध्यक्ष कमल थापाले सरकार र सीके राउतबीच भएको सहमति शंकास्पद भएको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले जनताको अभिमतबाट कुनै पनि राजनैतिक विषय समाधान गर्न सकिने कुरा सहमतिमा उल्लेख गरिएको नै शंकास्पद रहेको उल्लेख गर्नुभयो। राष्ट्र विखण्डनको मुद्दा जनताको अभिमतसँग जोड्न खोजिए कदापि स्वीकार्य नहुने उहाँको भनाइ थियो। यस विषयमा सरकारले एक हप्ताभित्र आफ्नो धारणा स्पष्ट नपारे राप्रपाले आन्दोलन सुरु गर्ने उहाँले चेतावनी दिनुभयो। राउतले सरकारसँग भएको सहमतिलाई सामाजिक सञ्जाल मार्फत मधेस अलग्गै राज्य हुने विषयमा जनमत संग्रह हुने लेखेकाले झनै शंका उब्जाएको राप्रपा अध्यक्ष थापाले बताउनुभयो। यही फागुन 15 गते ताप्लेजुङबाट सुरु भएको राप्रपाको राष्ट्रिय स्वाभिमान यात्रा पश्चिम तराई पुगेको छ। कैलालीको हौसुलिया, टिकापुर, कञ्चनपुरको बेलौरी र गुलरियामा आज राप्रपाले सभा गरेको पार्टीका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले अहिलेसम्म साना ठूला गरी 200 बढी सभा गरिसकेको दावी गरेको छ।
नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेत्र विक्रम चन्द रेशम चौधरी र सीके राउतको विषयमा सरकारको अभिव्यक्ति तर्कसंगत नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाममा आज पत्रकारसँग कुरा गर्दै भट्टराईले सर्वोच्च अदालत प्रभावित पारेर सीके राउतलाई रिहा गरिएको आरोप लगाउनुभयो। रेशम चौधरीको जन्मकैदको फैसला गर्नु र सीके राउतलाई रिहा गरे लगत्तै सरकारले 11 बुँदे सहमति गरेको विषयमा संयोजक भट्टराईले कार्यपालिका र न्यायपालिकाको सेटिङमा जन्मकैद र छुटाउनु कुन विधि र प्रक्रियाभित्र पर्छ भनेर प्रश्न समेत गर्नुभयो। विखण्डनको माग गरेका राउतलाई छुटाउन सर्वोच्च अदालत प्रभावित पार्ने सरकारले थारू स्वायत्त प्रदेशको माग गर्ने चौधरीलाई कठोर व्यवहार गर्नु शोभनीय नभएको उहाँको भनाइ थियो। सीके राउतको सामान्य राजनीतिक परिवर्तन र अधिकारको माग नभएको भन्दै भट्टराईले दोस्रो बुँदामा दोहोरो अर्थ लाग्ने सहमति भएको भन्दै असन्तुष्टि जनाउनुभयो। राष्ट्रिय अखण्डता र जनतामा निर्भीक सार्वभौम सत्ताको विषयमा जनमत संग्रह हुनै नसक्ने उहाँको भनाइ थियो।
सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टी नेपाल राजपाले भावी रणनीति तय गर्न छलफल तीव्र बनाएको छ। रेशम चौधरी लगायत 11 जना विरुद्ध जन्मकैदको फैसलापछि सरकारलाई दिएको समर्थन फिर्ता लिएको राजपाको आज बसेको अध्यक्ष मण्डलको बैठकमा पार्टीको भावी रणनीति र भर्खरै सम्पन्न प्रदेश स्तरीय सभाको समीक्षा भएको सह महासचिव जेपी यादवले जानकारी दिनुभयो। प्रदेश 1, 2 र 5 मा सभा गरेर जनताको अभिमत बुझिएको सो पार्टीले संघीयता, समावेशिता र अधिकारको आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल तीव्र बनाएको छ। आगामी वैशाख 7, 8 र 9 गतेका लागि तय राजपाको महाधिवेशन भने अन्यल बनेको छ। सदस्यता वितरण कार्य नसकिएकाले महाधिवेशन प्रभावित बनेको नेता यादवले बताउनुभयो। फागुन 15 सम्मका लागि सदस्यता वितरणको समय तोकिएको राजपाले समयावधि बढाएर फागुन मसान्तसम्म पुर्याएको छ। यसैबीच सरकार र सीके राउतबीच भएको सहमतिलाई राजपाले सकारात्मक भएको प्रतिक्रिया दिएको छ।
गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई कानूनी प्रक्रियाबाटै निस्तेज पारिने बताउनु भएको छ। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री थापाले चन्द समूह खासै ठूलो चुनौती नभएको बताउनुभयो। उनीहरूको गतिविधिलाई उन्मुक्ति दिँदा हौसला बढेको भन्दै उहाँले यो खासै ठूलो चुनौतीको विषय नभएको बताउनुभयो। चन्द नेतृत्वको नेकपासँग लोकतान्त्रिक प्रक्रियाबाट वार्ता मार्फत समस्या समाधान गर्न पनि सरकार तयार रहेको उहाँले बताउनुभयो।
हाम्रो शान्ति सुरक्षामा सामाजिक केही आपराधिक तत्त्वहरू पनि चाहिँ बाधक छन्, त्यसलाई पनि यो बीचमा हामीले धेरै हदसम्म चाहिँ निस्तेज गरेका छौँ। केही तत्त्वहरू अझ पनि राज्य विरोधी, संविधान विरोधी तत्त्वहरूले छुटपुट रूपमा चाहिँ शान्ति सुरक्षामा एउटा चुनौती खडा गरिरहेका छन्, त्यसलाई पनि निश्चित रूपमा त्यसलाई पनि निस्तेज गर्नेछौँ र नियन्त्रण गर्नेछौँ।
गृहमन्त्री थापाले विगतमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्दा जस्तो युद्धका लागि वस्तुगत आधार समेत अहिले नभएको बताउनुभयो। अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई राज्य सत्तामा रहेका समस्या समाधान भइसकेको भन्दै उहाँले यस्तो अवस्थामा कसैले विद्रोह गर्छु भन्दैमा सफल नहुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राजनीतिमा लागेका कारण झापाको गौरीगञ्ज गाउँपालिका 1 महाभाडाका 15 परिवार दशकौंदेखि भूमिहीन बनेका छन्। 18-20 बिघा जमिन भएका जमिदारका छोरा नातिहरू करिब 50 वर्षदेखि अर्काकोमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न बाध्य छन्। पञ्चायत सरकार विरुद्ध नेपाली कंग्रेस पार्टीमा लागेको भन्दै 2026 सालमा उनीहरू सबैको 123 बिघा भन्दा बढी जमिन तत्कालीन शासकले लिलाम गरिदिएको थियो। राजनीतिमा लागेका कारण सम्पत्ति गुमाएका उनीहरूसँगैका केही शीर्ष नेताहरूले पनि 2046-47को आन्दोलनपछि सम्पत्ति फिर्ता पाए। तर शक्तिको पहुँचमा पुग्न नसकेका उनीहरूले अहिलेसम्म सम्पत्ति फिर्ता पाउन सकेका छैनन्। एक रिपोर्ट।
2021 सालमा बीपी कोइराला नेतृत्वको कांग्रेसले तत्कालीन पञ्चायत सरकारलाई असहयोग आन्दोलन घोषणा गरेको थियो। उनीहरू सबै कांग्रेसका क्रियाशील कार्यकर्ता थिए। कांग्रेसको उक्त नीतिका कारण उनीहरूले 2025 सालमा सरकारलाई मालपोत तिरेनन्। मालपोत नतिरेको तथा प्रतिबन्धित राजनीतिमा लागेको भन्दै तत्कालीन भूमि प्रशासक ललित बहादुर बमले उनीहरूको जग्गा लिलाम गरिदिएका हुन्। जग्गा लिलाम गर्नुका साथै प्रहरी लगाएर धरपकड गर्न थालेपछि उनीहरूको परिवार तितर बितर भएको थियो। 840 रुपैयाँ मालपोत नतिरेको भन्दै तत्कालीन शासकले करिब 17 बिघा जमिन लिलाम गरेका ब्रह्मलाल राजवंशीका छोरा खेम राजवंशी।
त्यतिखेर यो पार्टीमा लागेको थियो बहुदलीय निर्दलीयको बेलामा। त्यतिखेर यहाँको पार्टी सभापति पनि बनाएको थियो हाम्रो बुवालाई, सबै पार्टीमा लागेका थिए। त्यसले गर्दाखेरि अब यो पार्टीका मान्छेका जग्गा हडप्नुपर्छ भनेर भने अरे, अनि यिनीहरूलाई अब सबैको जग्गा हडपेर लिलाम डाक गराएर अनि अब यिनीहरू पनि यहाँ नेपालमा कोही कता लुक्न जान्थ्यो, कोही कहाँ जान्थ्यो। त्यसो गरेर अहिले सबैलाई सुकुम्बासी बनाइदिएको छ। अहिले अब सरकारले केही सुनवाई गरेको छैन।
तत्कालीन भूमि प्रशासन कार्यालयले महाभारतका दिनभुला राजवंशीको 5 बिघा 14 कट्ठा, ब्रह्मलाल टीकालाल राजवंशीको 16 बिघा 13 कट्ठा, शम्भु राजवंशीको 3 बिघा 1 कट्ठा 5 धुर, घनकटु राजवंशीको 20 बिघा 8 कट्ठा 8 धुर, बच्चा समूह सतारको 7 बिघा 2 कट्ठा, लक्ष्मीमणि सरेनको 8 बिघा 10 कट्ठा 10 धुर, झबरू राजवंशीको 2 बिघा 10 कट्ठा 4 धुर, गुणकान्तलाल दासको 7 बिघा 17 कट्ठा 15 धुर, पानवीर राजवंशीको 1 बिघा 16 कट्ठा, बेदरा कहालको 9 बिघा 6 कट्ठा 15 धुर, इन्द्र टुडुको 2 बिघा 12 कट्ठा 15 धुर, धर्म राजवंशीको 21 बिघा 15 कट्ठा 1 धुर, हेदलु राजवंशीको 14 बिघा 5 कट्ठा 9 धुर र रतनलाल राजवंशीको 1 बिघा 1 कट्ठा 17 धुर गरी 123 बिघा भन्दा बढी जग्गा तत्कालीन सरकारले जफत गरी लिलाम गरिदिएको थियो। बाउबाजेको सम्पत्ति सरकारले लिलाम गरिदिएपछि अहिले आफूहरू सुकुम्बासी भएर जीवन जिउन बाध्य रहेको घनकटु राजवंशीका 68 वर्षीय छोरा जालिम राजवंशीले दुःख सुनाउनुभयो।
पार्टीमा लागेका थियो बाबुहरू, अनि त्यसमा सर्वस्व हरण गरेर आज अहिले बसोबास गर्ने भिटा समेतको जग्गा छैन। त्यहाँ बगानमा बसिरहेको छु, त्यसो अध्या ठेका जनबन गरेर खाइरहेको छु।
उनीहरूको जग्गा तत्कालीन शासकले कानून विपरीत लिलाम गरेको 2051 वैशाख 25 गते प्रधानमन्त्री कार्यालयलाई भूमि सुधार तथा व्यवस्था मन्त्रालयले लेखी पठाएको एक विवरणमा उल्लेख छ। त्यसअघि राजनीतिक पहुँच पुर्याउन सक्नेले 2048 सालमा कांग्रेस नेतृत्वको बहुमत सरकारबाट आफ्नो सयौं बिघा जमिन राजनीतिक मुद्दा अन्तर्गत फिर्ता लिन सफल भएका थिए। तर आफूहरूसँग आर्थिक तथा राजनीतिक पहुँच नहुँदा अहिलेसम्म सम्पत्ति फिर्ता नपाएको पीडित दिनभुला राजवंशीका छोरा दयालाल राजवंशीले बताउनुभयो।
पैसा कौडी त्यतिखेर थिएन, कारवाही गर्नु भनेर अब त्यतिकै छोडिदिएछ भनेर अब के गर्नु मैले।
पीडितलाई मुआवजा दिने प्रक्रिया 2063-64 सालसम्मका सरकारले फाइल अघि बढाएका थिए, तर सत्तामा पहुँच र सरकारी इच्छा शक्तिको कमीले उनीहरू अझै पनि न्याय पाउन सकेका छैनन्। मुलुकको परिवर्तनका लागि जनधनको क्षति बेहोरेका 15 परिवारलाई सरकारले सम्मान स्वरूप न्याय दिनुपर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
म्याग्दीको बेनी नगरपालिका 4 स्थित सिंगा प्राकृतिक तातोपानी पोखरीमा डुबुल्की मारी स्वास्थ्य लाभ लिन राजनैतिक दलका उच्च नेतृत्व जाने क्रम बढेको छ। नेपाली कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले तातोपानी कुण्डमा आज डुबुल्की मारी स्वास्थ्य लाभ लिनुभएको छ। तातोपानी कुण्ड बाथ, ग्यास्ट्रिक, छालाजन्य रोगको प्राकृतिक उपचार गराउने थलोका रूपमा प्रसिद्ध छ। वरिष्ठ नेता पौडेलले भन्नुभयो, तातोपानीका मूलहरू प्राकृतिक उपचार गर्ने थलोका रूपमा संसारभरि प्रख्यात छन्। हामीले पनि प्रचार प्रसार गरी स्वास्थ्य लाभसँगै आर्थिक लाभ पनि लिन सक्नुपर्छ। यससँगै सो क्षेत्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहाल, उहाँकै धर्मपत्नी सीता र गृहमन्त्री तथा नेकपा नेता रामबहादुर थापाले तातोपानीमा स्नान गर्नुभएको थियो।
रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 9 स्थित राप्ती ज्ञानोदय माध्यमिक विद्यालयले एक छात्रामाथि बलात्कारको अभियोग लागेका शिक्षकलाई कारबाही गरेको छ। छात्रामाथि अभद्र व्यवहार गरेको भन्दै विद्यालयले प्राविधिक धारमा कार्यरत प्रशिक्षक प्रकाश खड्कालाई हिजोदेखि लागू हुने गरी बर्खास्त गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयलाल भण्डारी र प्रधान अध्यापक शशिराम विश्वकर्माले एक विज्ञप्ति जारी गरी प्रशिक्षक खड्कालाई बर्खास्त गरेको जानकारी दिएका हुन्। गत मंगलबार सोही विद्यालयमा अध्ययनरत 16 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा प्रशिक्षक खड्का पक्राउ परेका थिए। छात्राले उजुरी गरे लगत्तै नियन्त्रणमा लिएका खड्कामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
तनहुँको दमौलीमा बाँस काट्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। म्याग्दे घर भई ब्यासको करङकाठ बस्दै आएका 39 वर्षीय देवबहादुर श्रेष्ठको करेन्ट लागेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताउनुभयो। बाँस काट्ने क्रममा हाइटेन्सन लाइनमा छुँदा गम्भीर घाइते उनको दमौली स्थित रत्नहरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो।
ललितपुर डायरीबाट प्रशान्त मालीको नमस्कार। ललितपुर महानगरपालिकाले महानगरलाई साइकल सिटी बनाएर छाड्ने योजना सार्वजनिक गरेका छन्। यसका लागि नेपाल साइकल सोसाइटी काठमाडौँसँग सम्झौता भएर डिजाइन तयार भइरहेको महानगरको भनाइ छ। पाटन दरबार क्षेत्र केन्द्र बनाएर चारै दिशाबाट चारवटा साइकल लेन बनाउने महानगरको योजना छ।
दक्षिण दुर्गम पहाडी भेगका निम्न आय भएका बालबालिकाको अध्यापनको लागि अक्षय कोषको स्थापना भएको छ। डुकुछापका रामकृष्ण ब्लोन लामाले आसराङ लुकिनी स्थित बाल मनोरमा आधारभूत विद्यालयलाई अक्षय कोष स्थापना गर्न 1,05,000 प्रदान गर्नुभएको हो। लामाका बुवा राजकुमार ब्लोन र आमा सानो कान्छी सिङताङ तामाङको सम्झनामा प्रदान गरेको रकमको ब्याजबाट जेहेन्दार गरिब विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाको ढोकैमा गत मंगलबारबाट वाटर एटिएम पानी पँधेरो सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको लगानीमा सञ्चालित वाटर एटिएमबाट 2 रुपैयाँमा एक ग्लास पानी पिउन सकिनेछ। खानेपानी मन्त्री बिना मगरले यसले स्वच्छ पानी पिउने मानिसको चाहना पूरा गर्ने बताउनुभयो। उहाँले सो वाटर एटिएमले वातावरण प्रदूषण गर्ने प्लास्टिक बोतल समेत निरुत्साहित गर्न मद्दत पुर्याउने बताउनुभयो। तामा पितलका विभिन्न कलात्मक सामग्री बनाउँदै आइरहेका ताम्राकार समुदायको पुर्ख्यौली पेसा सङ्कटमा परेको छ। बजारको उचित व्यवस्थापन गर्न नसक्नु, जागिरमा आकर्षित हुनु, नयाँ प्रविधि अङ्गीकार गर्न नसक्नु जस्ता कारणले नयाँ पुस्तामा पेसाप्रति रुचि घट्दै गइरहेको सरकारवालाको भनाइ छ। ताम्राकार समाजद्वारा तामा पितल व्यवसायमा चुनौती र अवसर विषय अन्तर्क्रियामा वरिष्ठ कलाकार राजकुमार शाक्यले राज्यले हस्तकला प्रवर्धन नीति बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको 1 किलोमिटर खण्डमा पेट्रोलियम पाइपलाइन बिछ्याउने काम आज सकिएको छ। पथलैया अम्लेखगञ्ज पाइपलाइन जोड्न अब करिब 8.5 किलोमिटर पाइप बिछ्याउनु पर्ने आयोजनाका अधिकारीहरूले बताएका छन्। तर रुख काट्ने जिम्मा लिएको टिम्बर कर्पोरेसनले समयमा रुख कटान नगर्दा काम सुस्त भएको उनीहरूको भनाइ छ। वन क्षेत्र भएकै कारण पथलैया अम्लेखगञ्ज निकुञ्ज क्षेत्रमा पाइपलाइन बिछ्याउन ढिलाइ भएको मोतिहारी अम्लेखगञ्ज परियोजना कार्यालय सिमराका इन्जिनियर शरद पौडेलले बताउनुभयो। संघीय सरकारले निकुञ्ज क्षेत्रको रुख काट्न गत माघ 3 गते अनुमति दिएको छ। आगामी वैशाखदेखि पाइपलाइन मार्फत अम्लेखगञ्जसम्म तेल भित्राउने लक्ष्य लिए पनि रुख कटानमा ढिलाइ भएकाले पाइप बिछ्याउने काम समेत प्रभावित हुने पौडेलले बताउनुभयो। यसैबीच तेल भण्डारण गर्न यस क्षेत्र अम्लेखगञ्ज डिपोमा रहेको 4वटा पुराना ट्याङ्कीलाई भारतीय ठेकेदार मार्फत मर्मत कार्य भइरहेको छ, जसमध्ये 2वटा ट्याङ्कीको मर्मत कार्य सम्पन्न भइसकेको परियोजना कार्यालयले जनाएको छ। पहिलो चरणमा 16,000 किलोलिटर तेल भण्डारण गर्न सक्ने पूर्वाधार तयार गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकासँगको व्यापार युद्धपछि खस्किएको अर्थतन्त्र सुधारका लागि चीनले रणनीतिक योजना सार्वजनिक गरेको छ। चिनिया व्यापार सबल बनाउन सन् 2019मा निर्यात सामग्रीको बीमा, व्यापार नीति तथा मापदण्डमा सुधार ल्याउने, फाइनेन्स तथा विदेशी कम्पनीहरूमाथिको सुविधा बढाउने लगायत पक्षमा सुधार गरिने चिनिया अर्थमन्त्री झोङसानको योजना छ। मुलुकमा व्यापारको वातावरण सृजना गर्ने पक्षमा तीव्र रूपमा काम भइरहेको भन्दै उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभका माध्यमबाट अन्तर्राष्ट्रिय कर्पोरेसन प्रवर्धन गर्ने र पुरानो शैलीका व्यापार बजारलाई विकास गरिने योजना पनि चीनसँग रहेको बताउनु भएको छ।
टेलिकम्युनिकेसन क्षेत्रमा उल्लेख्य सफलता पाएको चिनिया कम्पनी हुवावेको प्रविधिले सुरक्षा खतरा निम्त्याउने भन्दै अमेरिका सहितका पश्चिमा राष्ट्रले आरोप लगाउँदै आएका छन्। मोबाइल फोनको बिक्रीमा विश्वकै दोस्रो नम्बरमा रहेको हुवावेले छोटो समयमा साम्राज्य खडा गर्न सफल भयो, तर हुवावेकै कारण क्यानाडा, अमेरिका लगायत देशसँग चीनको सम्बन्ध भने चिसिएको छ। समाचार संस्था अल जजिराको अनलाइन संस्करणमा उल्लेखित सामग्री सहकर्मी रमेश दुलालबाट।
सन् 2000 देखि अन्तर्राष्ट्रिय बजारमा प्रवेश गरेको हुवावेले विश्वमा आफ्नो दरिलो उपस्थिति जनाए पनि उसको प्रविधिका कारण केही मुलुकसँग चीनको सम्बन्ध भने चिसिएको छ, जसका कारण चुनौती समेत थपिएको छ। दोस्रो आर्थिक शक्ति चीनको प्रतिष्ठामा समेत जोडिएको कम्पनी हुवावेलाई अमेरिकाले प्रविधि तथा इमेलबाट सूचना ह्याक गरी गुप्तचरको काम गर्ने गरेको आरोप लगाएको छ। अमेरिकासँगै युरोपियन र एसियन राष्ट्रले हुवावेबाट सुरक्षा खतरा रहेको भन्दै यसको उत्पादन प्रयोगमा प्रतिबन्ध समेत लगाउन दबाब दिइरहेका छन्। अमेरिकाले आफ्ना कामदारलाई हुवावेका उत्पादन प्रयोग गर्न रोक लगाइसकेको छ। अन्तर्राष्ट्रिय स्तरबाट चर्को आलोचना भएपछि हुवावेका अध्यक्ष गुओ पिङले आफ्ना प्रविधिले अमेरिकी सरकारको जासुसी नगरेको स्पष्ट पारे।
We are left with no choice.
हामीले अमेरिकी सरकारको जासुसी नगरेको स्पष्ट पार्न चाहन्छौँ। चिनिया सरकारसँग हाम्रो कुनै सम्बन्ध नभएको र केवल हाम्रा उत्पादन मात्र बेचबिखन गर्ने गरेका छौँ। हामी प्रविधिमा यति सक्षम छौँ कि कसैको सूत्र चोर्न आवश्यक छैन।
पत्रकार सम्मेलन मार्फत आफ्नो बचाउ गरेको हुवाए अमेरिका र क्यानाडासँग कानुनी लडाईँमा समेत छ। गोपनीयता भङ्ग गरेको तथा मुद्रा अपचलनको आरोपमा हुवाएकी चिफ फाइनेन्सियल अफिसर मेङ वान्जाउलाई क्यानाडाले पक्राउ गरी अमेरिकालाई बुझाएको थियो। हाल उनी आफ्नो मुलुक फर्कन अमेरिकासँग कानुनी लडाईँमा छिन्। तर वान्जाउले राजनीतिक संकुचनका कारण आफूलाई पक्राउ गरिएको आरोप लगाउँदै आएकी छिन्। आफ्नो नागरिकको रिहाईको माग गर्दै चीनले बारम्बार ताकेता गर्दै आएको छ। अमेरिकाले हुवाएका उत्पादनमा प्रतिबन्ध लगाए पनि यसको मुख्य बजार भने युरोप र एसिया हो। अस्ट्रेलिया र न्युजिल्यान्डले हुवाएका 5G उपकरणमा प्रतिबन्ध लगाइसकेका छन्। बेलायत, जर्मनी र क्यानाडाले भने यसबाट हुने भनिएको सुरक्षा खतराको अध्ययन गरिरहेको जनाएका छन्।
अब खेल प्रसङ्ग। विभागीय त्रिभुवन आर्मी क्लब मगमग झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। झापाको बिर्ता बजार स्थित डोमालाल रङ्गशालामा आज भएको अन्तिम सेमी फाइनलमा पाहुना टोली क्यामरुनको दफेन्सलाई 1-0ले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। खेलको 23औं मिनेटमा दफेन्सका सेलोनाङ्गाको उपहार गोल मार्फत आर्मीले उपाधि यात्रा तय गरेको हो। उपाधिका लागि आर्मीले पर्सि आयोजक झापा 11को सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा रुसलान थ्री स्टारलाई टाई ब्रेकरमा हराउँदै आयोजक झापाले उपाधि यात्रा तय गरेको थियो। 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 12,50,000 तथा उपविजेताले 6,05,000 रुपैयाँ हात पार्नेछन्।
नेपाली राष्ट्रिय फुटबल टोलीले मलेसियासँग खेल्ने तय भएको मैत्रीपूर्ण खेल स्थगित भएको छ। फुटबलको सर्वोच्च निकाय फिफाले अनुमति नदिएपछि खेल आउन 15 दिन अगावै मलेसियाली फुटबल संघले खेल स्थगित भएको जानकारी अखिल नेपाल फुटबल संघ एन्फालाई गराएको हो। नेपाल र मलेसियाले आगामी मार्च 26 गते मैत्रीपूर्ण खेल खेल्ने तय भएको थियो। महिनामा 3वटा मात्र मैत्रीपूर्ण खेल खेल्न पाउने प्रावधानका कारण यो खेल स्थगित गर्नु परेको संघले एन्फालाई पठाएको पत्रमा उल्लेख छ। मलेसियाले मार्चमा मात्र 2वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलिसकेको छ। मलेसियासँगको खेल स्थगित भए पनि कुवेतसँगको खेल भने यथावत रहेको एन्फाले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।